एसियन गेम्सलाई लिएर चाहिँ एनओसीको तयारी चाहिँ कस्तो छ अहिले?
एसियन गेमको लागि लिएर चाहिँ अब भन्नुपर्दाखेरि आयोजक राष्ट्रले जुन हामीलाई दिएको डेडलाइन अनुसार चाहिँ हामीले सबै कार्यहरू पूर्ण गरिसकेका छौँ। र त्यो बाहेक चाहिँ हामीले चाहिँ जस्तै कि यो खेलाडीहरूको यो चाहिँ ट्रेनिङको पार्टको लागि पनि हामीले चाहिँ पहिला पनि हामीले केही खेलका खेलाडीहरूलाई चाहिँ स्कलरसिप पनि दिइसकेका छौँ र अरू छ सातवटा गेमहरूलाई चाहिँ हामीले वैदेशिक प्रशिक्षणको लागि पनि हामीले चाहिँ सर्टेन उनीहरूलाई चाहिँ फाइनेन्सियल सपोर्ट गरेका छौँ अहिले चाहिँ।
सो 4 वर्ष अगाडिको यो सिचुएसन र अहिले 53 दिन बाँकी रहँदा चाहिँ के कस्तो फरक पाउनुभयो, के ग्रोथ भएको छ हाम्रो?
त्यो ग्रोथ भन्दा पनि अब अलिकति हाम्रो चाहिँ पहिला कस्तो छ भने अरू अरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा एसियन गेम्स सकेपछि नेक्स्ट एसियन गेम्सको लागि उनीहरूले तयारी गर्छ, तर त्यसमा चाहिँ हामी चाहिँ चुकेका छौँ कि हाम्रो तयारी चाहिँ एकदमै मतलब यो तयारीको जुन पिरियड चाहिँ एकदम छोटो भयो क्या त्यो।
सो मैले यसैमा जोड्न चाहेँ, हामी साँच्चै के अरे एसियन गेम्सको लागि तयार छौँ कि अपेक्षा अनुसार बढ्न नसकेको जस्तो भइरहेको छ म?
अनि तयारी त अभियसली तयारी छ, जस्तै कि अब राज्यले पनि यो मिसन 2026 भनेर यो 3 वर्ष अगाडिदेखि नै केही 10-12वटा खेललाई राखेर चाहिँ ट्रेनिङ गराइरहेको छ। हामी त तयारी छौँ।
सो यसपालि चाहिँ डबल डिजिटमा पदक ल्याउने, स्वर्णसहित डबल डिजिटमा पदक ल्याउने भन्ने हामीले 4 वर्ष अगाडि नै घोषणा गरेका थियौँ होइन, त्यही अनुसार तयारी पनि भएको छैन।
हजुर हजुर,
अहिले यो लक्ष्यलाई सफल बनाउन चाहिँ एनओसीका प्राथमिकताहरू के के हुन्?
त्यो त मैले अघि भनिहालेँ, हामीले चाहिँ अब खेलहरूलाई चाहिँ जस्तै कि 6-7जना खेलाडीहरूलाई चाहिँ स्कलरसिप दिएका छौँ। त्यसै गरी अब केही खेलहरूलाई चाहिँ वैदेशिक प्रशिक्षणलाई पनि हामीले सपोर्ट गरेका छौँ र त्यो बाहेक अरू कुनै खेलले चाहिँ होइन अब हाम्रो चाहिँ वैदेशिक प्रशिक्षणको लागि चाहिँ कुनै ठाउँमा चाहिँ सेन्टर मतलब यो वैदेशिक सेन्टरमा चाहिँ ट्रेनिङ सेन्टरहरूमा चाहिँ कुरा गरिदिनु भन्यो भने हामी त्यो पनि गरिरहेका छौँ।
सो राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल सङ्घहरूसँग तपाईँहरूले चाहिँ कसरी समन्वय गरिरहनु भएको छ?
यो एसियन गेमको लागि त हामीले परिषदसँग नै समन्वय गरेर गरिरहेका छौँ। जस्तै कि जति पनि यो खेलाडीहरूको, अफिसियलहरूको, कोचहरूको जति पनि इन्ट्रिजहरू छ त्यो सबै परिषदसँग नै समन्वय गरेर हामीले गरेका हौँ।
सो अहिलेसम्म चाहिँ 32वटा खेल अनि 434 खेलाडी सहभागी हुने भन्ने अनुमान छ, जस हल्ला पनि छैन मार्केटमा होइन। अहिले तयारीको माहौल हेर्दा चाहिँ हाम्रो सहभागिताको आकार चाहिँ कति होला, कतिवटा खेलमा चाहिँ हामीले सहभागिता जनाउँला?
ए होइन, 32बाट त त्यो भइसकेको छ अहिले, 32वटा त होइन। पहिला पठाउँदाखेरि चाहिँ 32वटा खेलले भाग लिने भनेर पठाएको थियो, तर के भने अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो एसियन गेममा चाहिँ स्पेसली यो टिम गेमहरूमा चाहिँ यो ऱ्याङ्किङ बेसिस भएको कारणले गर्दाखेरि हामीले धेरै यो टिम गेमहरू चाहिँ सहभागीबाट वञ्चित भएको छ ऱ्याङ्किङको कारणले गर्दाखेरि। त्यही कारण अहिले चाहिँ अब 32वटा होइन, 21 कि 22वटा मात्र छ अहिले।
सो ओसिए अथवा आइची नागोया त्यो आयोजक समितिसँग चाहिँ तपाईँको सहकार्य समन्वय चाहिँ कसरी भएको छ एज अ एक्जिक्युटिभ सेक्रेटरी?
ए होइन, हाम्रो त अब रेगुलरली हाम्रो फ्रिक्वेन्टली कुरा भइरहेको हुन्छ, इमेलबाट, हाम्रो चाहिँ यो वाट्सएपबाट टाइम टाइममा मिटिङहरू भइरहेको हुन्छ। जस्तो कि अब उनीहरूले चाहिँ सर्टेन डेडलाइनहरू दिइरहेको हुन्छ, त्यो डेडलाइन अगाडि आउनु लाग्यो, तिमीहरू यो गर यो गर भने हामीलाई चाहिँ उनीहरूले चाहिँ सजेस्ट गरिरहेको हुन्छ। हामी त्यो आयोजक कमिटी र ओसिएसँग त फ्रिक्वेन्टली हामीले कुरा गरेर काम गरिरहेको छौँ।
सो जहिले पनि नेपाली खेलकुदको एउटा चुनौती भनेको चाहिँ बजेट नै हुने गर्छ होइन, यसपालिको अवस्था चाहिँ के छ?
हजुर, अब खोइ अब सरकारले चाहिँ अब बजेट चाहिँ पहिलाको भन्दा पनि थोरै छ बजेट। त्यो बजेट थोरै भएको कारणले गर्दाखेरि यो भनौँ न क्लोज क्याम्प पनि सुरु भएको छैन भन्ने कुरा आएको छ।
सो अघिल्लो संस्करण चाहिँ एउटा क्रिटिसिजम त एकदमै जम्बो टोली लगेको थियो भन्ने छैन, यसपालि चाहिँ त्यसो हुन्छ या हुँदैन?
हजुर, छैन, यसपालि त अब तपाईँको जम्बो टोलीको भनेर कस्तो भने नि अब त्यो टाइममा तपाईँको 29वटा खेल थियो, अब यसपालि त अभियसली 21-22वटा मात्र खेल भएपछि त अभियसली तपाईँको नम्बर अफ पार्टिसिपेन्ट त घटिहाल्छ।
सो पछिल्लो समय चाहिँ स्पोर्ट्सको प्रशासनिक र संस्थागत एउटा हुन्छ समस्याका कारण चाहिँ सहभागिता नै वञ्चित हुने कुरा आइरहेको छैन, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो ई स्पोर्ट्सको हकमा चाहिँ अब यस्तो भयो, ई स्पोर्ट्स पनि अब यहाँ दुईवटा दुईवटा ई स्पोर्ट्स छ, एउटा चाहिँ परिषदमा दर्ता भएको, अर्को चाहिँ अब इन्टरनेसनल अफिलिएटेड ई स्पोर्ट्स भएको कारणले गर्दाखेरि अब ई स्पोर्ट्सको हकमा पनि यो खेलाडी चाहिँ डाइरेक्ट खेल्न नपाउने, उनीहरू चाहिँ क्वालिफाइङ राउन्ड खेलेर मात्रै खेल्न पाउने हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन यो अन्तर्राष्ट्रिय मान्यता प्राप्तवाला स्पोर्ट्सले चाहिँ उनीहरूले चाहिँ उनीहरूको खेलाडीहरू भने त कमनै हो, खेलाडीहरू चाहिँ यो के भन्छ तपाईँको क्वालिफिकेसन राउन्डबाट चाहिँ उनीहरूले पार गरेर तिनवटा हो कि कतिवटा इभेन्टमा चाहिँ उनीहरू क्वालिफाई भएको छ।
तर पछि मैले सुन्नमा आएको अनुसार चाहिँ उहाँहरूको लागि चाहिँ यो सरकारबाट चाहिँ अब त्यो पहिला लङ लिस्टमा नाम नभएकोले नपठाउने भन्ने जस्तो कुरा निस्केछ भन्ने।
सो एज अ अभिभावक संस्थाले नेपाल ओलम्पिक कमिटीले यसबारे तपाईँहरूको मिटिङ भएको छ कि छैन, कसरी लैजाने स्पोर्ट्सलाई भन्ने?
अनि स्पोर्ट्सको बारेमा, पर्टिकुलर स्पोर्ट्सको बारेमा चाहिँ हाम्रो परिषदसँग त्यो खासै त्यस्तो मिटिङ चाहिँ भएको छैन। तर मैले सुन्नमा आएको अनुसार चाहिँ त्यो स्पोर्ट्सकोहरू चाहिँ जो क्वालिफाई भएको खेलाडीहरू पनि परिषदमा गएर रिक्वेस्ट गरेको थियो भन्ने कुराहरू सुन्नमा आएको छ।
सो 53 दिन बाँकी छ, अबको स्केड्युल चाहिँ के हुन्छ? आज हामीले भर्खरै थाहा पायौँ सेफ गार्डिङ सेसन कन्डक्ट गर्नु भएको छैन, अबको 53 डेजभित्र चाहिँ के के कार्यक्रमहरू छन्?
हजुर हजुर। जस्तै अब हामीले एज अ ओलम्पिकले चाहिँ अब जस्तै भनौँ न यो जुन अहिले एसियन गेममा चाहिँ अब तपाईँले भर्खर नाम लिनुभयो सेफ गार्डिङ, यो म्यान्डेटरी सेफ गार्डिङ र एउटा पिएमसी भनेको छ prevention of manipulation in competition, यो दुइटा ट्रेनिङ चाहिँ म्यान्डेटरी नै, किनभने यो चाहिँ खेलाडी मात्र होइन कि कोच, टिम म्यानेजर सबैले जान्नुपर्ने कुरा र त्यो चाहिँ ओसिएको कोड अफ कन्डक्टमा उनीहरूले चाहिँ हामीले सबैले साइनै गर्नुपर्ने हुनाले आजबाट हामीले चाहिँ आज र भोलि 2 दिन चाहिँ हामीले यो सेफ गार्डिङको ट्रेनिङ राखेका छौँ, स्पेसली यो एसियन गेममा जाने सबैलाई। र अगस्तको फर्स्ट विकतिर चाहिँ हामीले चाहिँ यो पिएमसीको पनि ट्रेनिङ राख्ने योजनामा छ। त्यसको साथसाथै खेलाडीहरूलाई चाहिँ यो मेन्टली नै फिट गर्नलाई चाहिँ साइकोलोजीको पनि क्लासहरू हामी चाहिँ सञ्चालन गर्नु छ।
सो एज अ एक्जिक्युटिभ सेक्रेटरी चाहिँ त्यो खेलाडी दर्ता, एक्रिडिएसन अनि त्यसपछि इन्ट्री तथा प्रशासनिक कार्य चाहिँ कतिको चुनौती हुन्छ यो एसियन गेम्सहरूमा?
यो चुनौती त भइहाल्छ, किनभने हामी नर्मली हाम्रो चाहिँ यो टाइममै हाम्रो चाहिँ सबै चिज चाहिँ फाइनलाइज नहुँदाखेरि हामीले टाइम टाइममा अब यो आयोजक कमिटीलाई चाहिँ हाम्रो अलिकति हामीले टाइमहरू एक्सटेन्सन गरिदियो भनेर हामीले चाहिँ रिक्वेस्ट गरेर राख्नुपर्ने हुन्छ कि यो टाइमले हाम्रो चाहिँ टाइममा सेलेक्सन नहुने, टाइममा नहुने गर्दाखेरि चाहिँ अलिकति त्यो डेडलाइन चाहिँ हामीले चाहिँ मिट गर्न अलिकति गाह्रो हुने भयो।